हो ए पिसा
मकै घाँस त अझै रहेछ त। खोर्सानी पाक्यो, मोमो पनि पाकेछ हो। टिप्ने भइगयो।
सुप चाहिँ मिटको।
गरे।
कति त्यसले बेसी हुन्छ होला यो त, हुन्छ यति राख्थेँ, आधी हाल्यो। बाहिर चाहिँ रात पनि परिसकेको छ अब चाहिँ हो। हाम्रोतिर चाहिँ लाइट छैन अहिले चाहिँ, इमर्जेन्सी बलिरहेको छ यहाँनिर है। यहाँ चाहिँ आमा छोरीले मोमो बनाउँदैछ फटाफट। लाइट नभएर चाहिँ बिजोग भयो गाइज। छोरीले पनि सकाउँदैछ आमा हो मोमो बनाउनु। ए आयो लाइट, लाइट आयो, गुड Good lock, light आयो।
आयो आयो, good luck good luck. मोमो बनिँदैछ है।
यहाँ चाहिँ मोमो बनिँदैछ, लाइट आयो। ल लाइट आएर चाहिँ राम्रो भयो है। यहाँ चाहिँ रन्जुले मोमो बनाउँदै हाल्दैछ यहाँनिर फटाफट। रातिको नजारा चाहिँ यस्तो छ। म चाहिँ बोला बोला धन्दाहरू पनि सकेँ, रात पऱ्यो आज चाहिँ। यता चाहिँ मोमो बनाउनुमा व्यस्त छ फटाफट है।
त्यति भइ भयो, अत्रो अत्रो बनाइदिएर हो।
के भएछ अरे डल्ला ठुल्ठुलो भएछ।
त्यो छोप्न अहिले भनेको भइसक्यो।
सिट चाहिँ भइसकेको, अर्को सिट हुँदैछ है।
कोही मट्याङ्ग्रा जस्तो बनाइदियो हो, कोही अत्रो अत्रो पुडी बनाउनु।
ए यता सबजना भेला भएको छ आज मोमो बनाउनु त है।
पल्लोपट्टि त अहिले थुन्दैछ भाइ।
एक दुई सिट चाहिँ रेडी भयो, अब चाहिँ पकाउनुपर्छ यसलाई हो। मोमो चाहिँ अब पाक्छ फटाफट, ग्यासमा चाहिँ पकाएको नि
मैले बनाएको मोमो त दामी भएछ त।
आउँछ नि।
अलिअलि त पारा आएकै हो, बेल्नु पनि पारा ल्याउँदैछ है, सिकाउँदा सिकाउँदा नि गाइस। 100वटा मोमो चाहिँ सजिलो खाने मान्छेलाई चाहिँ बेल्नु पनि लगाएको है।
कतिवटा अरे?
100वटा ज्यादा पनि खान्छ होला।
एक सौवटा खायो भने मान्छे त
म त बनाउँदा बनाउँदा हत्तु हुन्छु, त्यही भएर बेल्नु पनि लगाएको छु, बनाउनु पनि लाग्छु है।
एक सौवटा मोमो खायो भने त मान्छे त उतान्चित हुन्छ।
तपाईँले त खान्छ, अब्बै मान्छे हेर्दा पनि खान्छ।
ल अब भने चाहिँ हाम्रो चाहिँ मोमो पाक्यो अरे। ल इस मोमो पनि पाकेछ हो, पाक्यो मजाले। ल मोमो चाहिँ पाक्यो, फुट चाहिँ अलग अलग
यसरी पनि खानु ल, यो पनि पाक्यो है।
हो थाहा पाक्यो।
पाएको छैन मैले। ऊ फुटेछ पनि ब्ल्यात्तै बस्छ होला।
कुन चाहिँ फुटेको चाख्दिउँ त थाहा भइहाल्छ।
ऊ एउटा फुटेछ।
बस मोमो पनि रेडी भयो हाम्रो। एक दुई सिट चाहिँ अब यहीँ
तातोले भरिएको देश हो भन्दै पढ्दैछ।
के भएछ, किन ब्ल्याक भयो?
डल्ला बोक्नु, डल्ला बनाउने खाँचै पऱ्यो यहाँ।
ए
डल्ला बनाउने उताटी जानु त, ऊ डल्ला बनाउनु सानो राख्दैन नि अरे। हेरिहाल्नु नि।
वाउ, ल अचार पनि रेडी भयो।
बाबाहरूलाई चाहिँ तातो तातो दिइहाल्नुहोस् नि त। तातो फुटेछ। ल मोमो
मोमो मिठो भयो है, दामी।
खै बाबा
बाबा खै कहाँ जानुभयो? बाबा बाबा आउनु है यता तातो।
चिसो भयो भने मजा आउँदैन।
नानीहरूलाई बाबालाई चाहिँ दिइहाल्नुपर्छ। दामी
बाबाको सुप होला, भाइलाई म दिँदैछु ल।
कस्तो भएछ?
खोर्सानी पिरो भएछ।
दामी
धन्यवाद।
स्पेसल।
बनाउने को हो? बनाउने को अन्त?
बुहारी।
छोराको त नामै आएन, बुहारीको नाम आइरहेको।
छोराले बनाउनु जानेको। ला
भाग त सानो सानो मोमोको त अन्त बाजेले पनि जोड जोड बनाउनुहुन्छ है गाडी है मोमो त।
रातभरि भोक लाग्छ नि हेर त। म दिन्छु नि। यो मोमो पाके निकालौँ भनेर त।
सुप कस्तो? सुप पनि मिठो छ?
अनि
सुप मिठो भएछ बा?
अझै सिक्स चाहिन्छ।
सुप दामी भएछ?
अन्त हामीले त चार पाँच
अचार हाल्दैन।
अलिकति हाल्यो।
मिठो भएको छ?
मिठो।
अब चाहिँ हाम्रो टर्न खाने रेडी हुँदैछ।
हाल्दैन।
सुप चाहिँ मिटको हो।
मिटको होइन, भेज सबै।
ए।
दुईवटा चम्ची पर्छ सुपमा।
नुनै खल्लो भने
नुन ठिकै छ, बेसी कडा।
तिर्खा चाहिँ लाग्दैन तर है। सुप चाहिँ दामी भएछ तर।
मैले खाएको छैन।
सुप दामी भएछ। मजाको भइरहेछ बिहानैको मौसम, हेर्नुहोस् है दामी है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँ भ्लगमा। अनि बिहान भइसकेको छ र म बिहानको ड्युटी अब जाँदैछु डायरी है। मौसम पनि राम्रो छ है बिहान, आज चाहिँ क्लियर भइरहेको छ है। र हिजो चाहिँ अलिक पानी आएर धेरै राम्रो भयो है, बेलुकाखेरि पानी आइदियो नि त। अनि कति दिन भइसकेको थियो पुरै सुकाइसकेको थियो, निकै राम्रै मजाले आयो पानी चाहिँ राम्रो भइरहेछ। र अब हेरौँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ। अनि हिजो चाहिँ हल्का अलिकति रहेको मोमोहरू बनाएको है, त्यो भ्लगहरू पनि मिसाएर आज चाहिँ आउनेछ है। र मौसम भने चाहिँ हेर्नुहोस् है मजाको खुल्ला भइरहेछ, पारितिर मजाको भइरहेछ है, दामी है। ल बिहानको ड्युटी पुरा गरेर पनि घरमा आइपुग्न आँटिसकेको छु म चाहिँ है, डायरी पुगेर पनि। र मौसम भने चाहिँ आज मजाकै भइरहेछ, खुल्लै भइरहेको छ है। बादल पनि आउँदैछ, पानी चाहिँ आइदिएन राम्रो त राम्रै हुन्छ, पानी नआएको त कति दिन भइसक्यो थियो नि, घाम लागेर हो। सागसब्जीलाई अरूभन्दा नि मेन चाहिँ है राम्रो हुन्छ। यहाँ चाहिँ केन्ना लिली दामी फुलिरहेछ, वाउ है दामी छ है, मजाले फुलिरहेछ। ल अब चाहिँ खाजाहरू खाइयो अनि लाग्ने अब चाहिँ घाँसमा बिहानको ड्युटी। औ कसलाई भनेको गाडी फोन गरेर सोध्नु नि कसलाई भने।
गुड मर्निङ सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई।
खै गुड मर्निङ, कति बेला जान्छ फोन गर्नु ल मलाई।
किन गर्नु तपाईँलाई फोन? म हिँड्दा चाहिँ फोन गर्नुपर्छ? खालि बुढी कता गयो फोन गरिहाल्नु पर्ने।
होइन कति बेला जान्छ गर्छु भनेको होइन अन्त।
म गर्दिनँ, गर्दैन म फोन सोन।
लु त्यसो नगर, लु म चाहिँ लागेको त्यसो भए घाँसतिर आज। ल अब चाहिँ लागेको ड्युटी। आज चाहिँ रन्जु जाँदैन, रन्जु चाहिँ आज फेरि अलगढा जानुपर्छ। आज भोलि पर्सि 3 दिन चाहिँ उसको चाहिँ ट्रेनिङ अरे नि त अलगढामा। अनि ऊ चाहिँ 3 दिन चाहिँ अब घाँसमा जाँदैन है, उसको चाहिँ ट्रेनिङ जान्छ। र म चाहिँ लागेको, साथीहरू जाँदैछ अगाडि अगाडि, अब ड्युटी गर्नै पऱ्यो है। सुरज भाइ पनि अगाडि हिँड्यो, हँसिया उदाउँदैछ, म पनि अलिक हँसिया उदाउनु पर्ने छ। आज चाहिँ 4 भाइ मात्रै छौँ है जङ्गल जाने पनि घाँसमा जाने पनि। खोपाले घाँस फुपा मकै घाँस त अझै रहेछ त। ए मकै घाँस पनि निकाल्न भएको? हरियो रहेछ त मकै घाँस त है। यति बेला त सब सकिन्छ त मकै। आए एकछिन अब बिसाउनुपर्छ। जहिले उता जाउँ त्यसो भने। साथीहरू चाहिँ उतै काट्यो, म चाहिँ अलिकति आएको है। अनि अब म पनि यतैतिर काट्छु, यतैतिर अलिक घाँसहरू रहेछ। ल घाँसको भारी पनि पुग्यो, अब चाहिँ निक्लिनु पर्छ। साथीहरू पनि निक्लिसक्यो होला है। आम्मामा। अब चाहिँ सरेछ है साग, यहाँ पनि हरियो फर्केर आएछ है।
अस्ति रोपिदिएको साग चाहिँ अनि उता पनि रोप्नु पर्ने, त्यहाँ पनि जग्गा बनाएर रोप्नु पर्ने। रोप्नु चाहिँ सबै हरियो फर्केर आउँदैछ। है आकाशतिर चाहिँ डरलाग्दो घाम लाग्नु सुरु भयो छैन, बादलहरू भने चाहिँ खुल्ला न खुल्ला भइरहेछ यो। र अब चाहिँ हाम्रो 12 बजीको दाना दिने बेलामा गाईलाई है ठिक पारिराख्छु, सेलाउनु पनि पर्छ, त्यहाँदेखि चाहिँ दिनुपर्छ। दाना चाहिँ रेडी भइरहेछ पाकेर है। यस्तो हुन्छ हाम्रो चाहिँ दाना है, सुक्खा एकदम यसरी दिन्छौँ हो। यस्तोमा हो। आइ पनि पुगेछ रन्जु चाहिँ अलगढाबाट पनि।
के हो?
के ल्याएको?
कस्तो?
कन्तुर ल्याएछ भाइ।
अब कस्तो छ हेर्नु ल, कस्तो।
के पनि किन्नु पाएन ल।
कति घन्टा भयो उयो ट्रेनिङ चाहिँ? आमा भाइलाई के ल्याइदिनु भएछ हौ?
ट्रेनिङ 4 घन्टा।
खै हेर्नु त।
वाउ,
वा लु, वा कसले किनिदिएको?
मैले किन्दिएको होइन त्यही पनि आनन्द बाबुले।
आनन्द बाबाले किनिदिनु भएको अरे हौ। वा भन्यो।
मैले त केही पनि किन्दिनँ। त्यो रितिकालाई,
कन्तुर पनि ल्याइदिनु भएको छ है।
रितिका मामालाई ल।
उनीको फुटिन्छ।
ल कन्तुर पनि। यो चाहिँ हाम्रो रितिका नानालाई अरे नि त,
यो मिठा पान चाहिँ मेरो, यो
यो के हो?
पैसा बचत गर्नुको लागि।
दिदीलाई, रितिकालाई। मैले के पाएँ हेर्ने,
यो के हो?
इस बाबा यहाँ हेर्नु नि, रितिकालाई पैसा बचत गर्ने अरे नातिनीलाई।
यहाँ दिँदैन
यस्तो पाउँदो रहेछ है।
आम्बो।
म त यस्तो लगाइकन ट्रेनिङ गरेर आएको है।
आमा यहाँ दिन्न बाबा।
के पाउँदो?
यस्तो टोपी हो, यो टी सर्ट,
आमा यहाँभित्र, आमा यहाँभित्र पैसा छ।
टी सर्ट पनि पाउँदो रहेछ। छैन हौ पैसा, कहाँ हुन्छ?
ए टी सर्ट यो ट्रेनिङ गरेर आएको मैले
पैसा पनि काट्नु पर्छ दिँदो रहेछ यसको कि?
दिँदैन।
हामी यहाँभित्र हो क्या हलेको
ए फुटाउँछ यसले।
ए यस्तो लगाएर चाहिँ ट्रेनिङ गर्नुपर्दो रहेछ।
यो भुइँमा।
फुट्छ नानु?
उता राख।
शनिबार चाहिँ एक्जाम अरे। अरे बाबा राखिदिनु।
शनिबार एक्जाम, एक्जाम पनि हुँदो रहेछ।
शनिबार सर्टिफिकेट पाउँछ अरे नि त।
ए हो,
आमा यो खोलिदिनु न, आमा यो खोलिदिनु न,
अब भोलि क्वेसन सोध्छु भनिरहेको छ, आज बिर्सेँ भाइको ट्रेनिङ।
ए अन्त कस्तो बिर्सेको नि।
अरू चाहिँ के पनि किन्दैन ल।
कन्तुर बाबा पैसा बचत गर्ने
यो पनि बाबालाई, म चाहिँ यहाँ ल्याउने मात्रै लाउँदिनँ।
कहाँ अन्त यो त भोलि पनि चाहिन्छ होला नि।
पर्दैन।
हँ भोलि पर्दैन? भोलि चाहिँ के लाएर जान्छ अन्त?
भोलि ट्रेन लाएर जानु भनेर ड्रेस दिनु।
आफै खोलिदिनु न।
कहाँ हो? के खोलिदिने हो? यहाँ खोल्नु छ, खोल त।
डोरी छ।
4 घन्टाको ट्रेनिङ 2 बजीमा
कन्तुर चाहिँ ल्याएँ, जस्तो जस्तो ल्याएँ त्यस्तै यस्तो बनाएँ, फुटाइगयो। ल्याएको र नल्याएको चाहिँ एउटै बनाइदियो रन्जुले, तानेर फुटाइदियो।
म चाहिँ यहाँनिर यस्तो भयो नि त, भोलि ल्याइदिन्छु अर्को।
होस् पर्दैन नल्याउने यस्तो। 50 रुपियाँको नानीहरूलाई बिस्कुटहरू ल्याइदियो भए, बरु मिठाईहरू ल्याइदियो भए हो बेकारमा। यस्तो ल्याइदिन्छ त्यो बेकारको क्या हो।
दाजुदेखि
यहाँ त के के काम भएर यो फुटी त गयो।
आपा
साइकल त कुदाउँछ, गाडी चाहिँ हेर है, बुझ्यो? उठेर होइन। आमा ऊ सर पनि यहाँनिर हो। आमामा आज त बेलुकैसम्म घाम त है, के डरलाग्दो चाहिँ लाग्यो है। आमामा मुलाबारीमा पनि साग त दामी आउँदो रहेछ हौ। हौ मुलाबारीमा पनि साग त दामी आएको छ है।
होइन
टिप्ने बेला पो हुँदैछ कोही त। ल काँक्रा त फेरि टिप्ने बेला भइगयो चाहिँ।
टिपेर टिप्नु,
ल काँक्रा त फेरि टिप्ने बेला भइसकेको छ है।
टिपेको होइन यो, टिप्दिउ न हुन्थ्यो दुइटा।
यो केरा पनि पाक्नु थालेछ, केले खाँदै पनि रहेछ है, पाक्दैछ यो पनि। अब टिप्ने बेला भएको छैन नि हाम्रो यो साग, अलिक ठुलो भन्छ राम्रो हुन्छ नि, अलिक मजाको होस् न अन्त टिप्नु।
केरा पाक्नु थाल्छ
केरा पाक्दैछ है हाम्रो। जाउँ पहिला घाँस ल्याइहाल्नु। अब घाँसमा गएको हामी चाहिँ हो, अलिकति घाँस ल्याउनुपर्छ। के भन्दै थियो अरे
जस्तो झार निकाल्यो त्यस्तै गयो।
खोर्सानी? यो त गइ त छैछ, अब यसको त झार निकाल्दैन नि। यहाँ उयो रोपिदियो भनेको नि त, के अरे सागै।
म त दिउँसो तपाईँले सागको रोप्यो होला भन्छु नि,
अब्बे घाम कस्तो लागेको दिउँसो, काम गर्नु नसक्ने।
सुत्ने टाइम पनि पाउने हो माथि।
कहाँ सुतेँ म? सुत्नु त एकछिनको। हेर न क्या मजाले खोर्सानी पाकिरहेको छ है गाइस।
पाकिरहेको है,
ल अब चाहिँ हाम्रो भारी पनि पुग्यो घाँस काटेर। खोर्सानी चाहिँ हेर्नुहोस् है, पहिला कस्तो हरियो थियो, सकियो चाहिँ, शेष भयो।
को आएर भारी पुग्यो भन्नु त?
ल पुगेको अब।
पुग्यो बाँध्नु, गरम भयो,
ल घाम पनि त पारी पुगिसक्यो, डुब्नु आँटिसक्यो, 5 बज्यो भने चाहिँ रात पनि परिसकेको छ है।
5 बज्यो।
अनि मेरो चाहिँ बेलुकाको धन्दा गर्नुपर्छ र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।